गाडी तल यहाँबाट खस्यो खस्यो खस्यो।
तानसेन नगरपालिका वडा नम्बर 9 मदन पोखरा अम्ल्यान र माथागढी गाउँपालिका वडा नम्बर 3 कसेनी जोड्ने तिनाउ खोलाले गएराती जीप बगाउँदा जीपमा सवार 4 जना बेपत्ता भएका छन्। माथागढी 3 कसेनीबाट तानसेनतर्फ आउँदै गर्दा राति 1 बजेतिर लु 1 ज 1217 नम्बरको जीपलाई तिनाउ खोलाले बगाएको थियो। जीपमा सवार तानसेन 1 का गाडी चालक शक्ति श्रेष्ठकी श्रीमती 29 वर्षीय उषा श्रेष्ठ, माथागढी 1 चितिपानीका 51 वर्षीय तिलबहादुर गाहा र उहाँकी श्रीमती माया गाहा र 40 वर्षीय पदम बहादुर कुँवर बेपत्ता हुनुभएको छ। गाडी चालक शक्ति श्रेष्ठ भने बाँच्न सफल हुनुभएको छ। बेपत्ता हुने तिलबहादुर गाहा जिल्ला वन कार्यालय पाल्पाका सवारी चालक हुनुहुन्छ। कसरी बग्यो त जीप? सवारी चालक शक्ति श्रेष्ठ कसेनीबाट आफूसहित 5 जना लिएर तानसेन आउँदै हुनुहुन्थ्यो। तिनाउ खोलामा त्यति बेला टायरसम्म मात्रै पानी भएको बताउनुहुन्छ। टायरसम्म मात्र पानी आयो, खोलाको बीचमा पुग्दा स्टार्ट बन्द भयो, गाडी बीचमै फस्यो। गाडी चालक श्रेष्ठका अनुसार रातको 11 बजे जीप खोलामा फसेको थियो। उहाँ भन्नुहुन्छ, मैले मिसनका साथीहरूलाई फोन गरेर हामी खोलामा फस्यौं भने।
अनि त्यसपछि उहाँहरूले गफ गर्न लाउनु थियो, ल छिट छिटो गर्ने तपाईँहरू अबेला हुन्छ, फेरि पानी बढिन जान सकिन्न भन्यो।
ए सकिन्न, त्यो पनि भन्नु।
नि ल ल ल भन्दै आयो, सबै गडाङडुङ बस्यो गाडीमा। त्यहाँबाट सर आयो, यहाँ आएपछि त्यस्तो भयो। ल सेलेन्सरमा पानी घुस्यो, स्टार्ट बन्द भयो। स्टार्ट बन्द भएपछि के आपत्ति लागेन। को हो नि रामजली फर्निचरको भाइ, म, मेरो बुढी अनि दुईजना त्यो अर्को को चिन्दैन
लगभग कति बजेतिर राति?
होला, त्यस्तै 11 बजे 12 बजी। होइन मैले घडीको उसै मतलै थिएन कि मलाई त।
11:45 बजे हामीलाई
एक त घरबाट हिँड्दा पनि लुस थिएन, यहाँ आएपछि त्यो पनि मतलै भएन कि।
यहाँ पसेको 11:45 बजे
मैले त कसरी हुन्छ कताबाट गुहार पाइन्छ भन्ने हिसाबले फोन गरेको गरेको थिएँ नि त, कहिले कोला गर्ने कहिले कोला गर्ने गरेको गरेँ।
यहीलाई गुहार भने अब जान्थ्यो होला।
चिच्याएको हो कि
यहाँ त सुनिएन के, खोलो ससायो। अब त्यो भोटबाट भनेको चिच्याएको सुनिएन।
चिच्चाको यहाँ
अब आएको त होइन के, उहाँबाट चिच्याएको हो नि त।
आउनु त उपाय छैन त,
छैन, उपाय छैन। खोलो सुसायो, अब टाढै थियो नि त, यहाँबाट त टाढै थियो नि त।
खोला बढिसकेको थियो त्यतिखेर,
बरु त्यहाँबाट चिच्याएको छिटो सुनिने, बरु त्यो बलबहादुर घर हो उताबाट माथि।
पहिला तल त पैदन पैदन थियो के अरे, पछि बढ्दै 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 आएर लुकिङ गिलाससम्म आयो।
गयो गयो
लुकिङ गिलाससम्म आउँदाखेरि दाईहरू पनि आइपुग्नु भएको थियो।
त्यही खोला नबढ्दै चाहिँ स्टार्ट भएन।
धुवा फ्याँक्नेमा छिरेकै पानी।
साइलेन्सर पाइप भन्छ नि मोटो।
त्यो मान्छे झर्न सकिने अवस्था थिएन त्यति बेला।
त्यही हो नभएको।
थिएन माथि झर्नु सक्ने
चारैजना हात समाएर जाम भन्ने पनि कुरा भएको हाम्रो।
त्यत्रो अब लुकिङ ग्लास अब
पानी एकदम फोर्समा आएको थियो नि, सकिएन।
त्यो बारे होइन हुन्न, त्यसरी कहाँ हुन्छ, महिलाहरू खुट्टा छोडिदिन्छ, त्यहाँदेखि पुरुष पनि बगिन्छ, चारजना हात समाएर कहाँ आउने हो?
ग्लाससम्म छ नि ड्राइभरको क्या लुकिङ ग्लास त्यहाँसम्म आएको।
रसी पारिबाट आर पार होला लतारिन्थ्यो।
थियो रसी त मैले गाडीको अगाडि बाँधेको थिएँ, कम्मरमा पनि बाँधेको थिएँ। अनि फेरि होइन, फेरि उतै तान्यो भने झ्याउ हुन्छ नि, फेरि रसी खोलेको मैले। टायर पनि खोलेर उस गर्थेँ, फेरि टायर पनि अब डुबाउँछ गरम के, तिनीहरूलाई पनि भनेको अब हेर सकिन्न गाडी जान्छ, धेरै भने 2-2.5 घन्टा चाहिँ नि उनीहरूलाई लाग्ला होइन। त्यति बेलासम्म चाहिँ हामीलाई गाह्रो हुन्छ, यहाँबाट बढ्दो जसरी हुन्छ निक्लिने कोसिस गरौँ। पछाडिको ढोका खोलेर हेरेँ, उता झन् टाढा भयो, यता आउनलाई पनि सकेन।
कतिको बिच बिचमै उताबाट आउँदा बिच बिचमै आइएको थियो।
पानी त गहिरो थियो, अब चाहिँ एकदम स्पिडमा आइरहेको थियो पानी, बिचमै हो नि।
स्टाफ भएन के त्यही बस्यो।
चालकका साथीहरूले प्रहरीलाई फोन गरे। उहाँ भन्नुहुन्छ, प्रहरीको 100 नम्बरमा फोन गरे, हामीले त्यो क्षेत्रमा हेर्दैनौ, प्रवास प्रहरीलाई फोन गर्नुहोस् भनेर नम्बर दियो। प्रवास प्रहरीलाई फोन गरेर जीप फसेको छ, रसी लिएर जानु पर्यो भने। उनीहरूले यो रातमा खोलामा कसले जीप हाल्न भनेको भनेर उल्टै थर्काए। मैले फोन काटे। उहाँ अगाडि भन्नुहुन्छ, प्रहरी नजाने निश्चित भएपछि हामी साथीहरू जम्मा भयौं। रातको 1 बजे हामी गयौं। रसी बाँधेर खोलामा फ्याँक्दा ड्राइभरलाई मात्र बचाउन सफल भयौं, अरू 4 जना हामीले हेर्दा हेर्दै बगे।
हामी आउँदा त अब बिचमा गाडी थियो होइन, बिचमा गाडी थियो, दुईजना बोनटमा आएर बसेको थियो। त्यस पछाडि हामी आइयो, आएपछि अब रसी त्यहाँ रुखमा बान्यो, रुखमा बाँधेर फ्याँकियो होइन। दुईचोटिसम्म समाउन सकेन, पछि ढुङ्गामा बाँधेर फालेपछि त्यसले समायो, समाएर कम्मरमा बाँधेर आउनु लाग्थ्यो। कम्मरबाट फुत्केर हतारमा बाँधेको भन्दा त्योभन्दा बरु गाडीमा बाँध्यो भने गाडी एकछिन अडिन्छ कि यत्रो बेर अड्डेको भएसाले त्यहाँ छतमा बाँध्न लगाइयो। छतमा बाँधेपछि अर्को एकजना आउनु लाग्थ्यो, ऊ आउन डराएर अनि तपाईँ जानु भन्दाखेरि अनि त्यो जुन गाडी चालक छ नि भाइ, मेरो भाइ होइन, अनि ऊ चाहिँ त्यो रसीबाट चाहिँ आएको हो यहाँ। त्यो रसीमा यहाँ आउने बित्तिकै गाडी गयो, गाडी पल्ट्यो। त्यो गाडीमा 4 जना छ।
तपाईँहरूलाई गाडी ड्राइभरले फोन गर्नुभएको थियो, त्यति बेलासम्म प्रहरीहरू कोही थिएनन् यहाँ, आएको थिएन?
हजुर, यहाँ त आएको थिएनन् कि। मलाई फोन गरेर पनि मैले 100 नम्बरमा फोन गर्दाखेरि 100 नम्बरबाट प्रवासको प्रहरीको भनेर मलाई मोबाइल नम्बर दिनुभयो। त्यो मोबाइल नम्बरमा त्यो फोन गर्दाखेरि फोन उठ्यो। अनि तपाईँ यो बास्टियारी हो भन्दा होइन भने, अनि तपाईँ प्रहरी हो प्रवासको भन्दा हो भने, त्यसो भए तपाईँहरू छिटोभन्दा छिटो रसी लिएर गाडी लिएर चाहिँ स्पिडमा जानु होला होइन, सब छिटो भनेर भन्दाखेरि अनि ए गाडी कसले हाल्न लगाएको त्यो पानीमा भनेर भन्यो त्यो मान्छेले होइन, को मान्छे हो त्यति भनेपछि अनि उयो कुरा गर्ने कुरा भएन। हामी चाहिँ सिधै अब बडाङ र बुडुङ खाल्टा खुल्टी बाटो छ, यहाँ पनि बाटो खत्तम बनाएको छ। त्यो बाटोमा पनि गाडी बडाङ बुडुङ गराउँदै यहाँसम्म आएर एकजनालाई बचाइयो। अब 4 जना चाहिँ गयो पानीमा बाहिर गयो। पुलिस त अब गाडी गयो, गाडी गइसकेपछि हाम्रो अब यहाँ फेरि भाइ दौड्यो उतातिर हामफाल्ला जस्तो गर्यो। अनि त्यसलाई समाएर यता लिएर आइयो। कति बेर हामी चिच्चाइयो, यहाँ सबै चिच्चाइयो, अब सबैले गुहारमा के चिच्चाइयो। अनि चिच्चाउँदाखेरि कोही पनि आएन। लगभग चाहिँ त्यो गाडी गएको आधी घन्टापछि चाहिँ प्रवासको गाडी आयो होइन, प्रहरीको। त्यसपछि बल्ल जिल्लाको गाडी आयो, सशस्त्रको गाडी आयो, अनि जिल्लाको गाडी आयो, अनि बल्ल आर्मीहरू आयो। त्यसपछि अहिलेसम्म अब देखिएको छैन। अब राति 2:05 जाँदाखेरि गएको हो त्यो गाडी, घडी हेरेछौँ हामीले होइन, त्यस्तो भएछ।
समयमै उद्धार नहुनुमा तपाईँहरूले के भन्न चाहनुहुन्छ त प्रहरी प्रशासनलाई?
के भन्न चाहने, अब जुन मान्छेलाई मैले चाहिँ अब 100 नम्बरमा गरेँ, खास चाहिँ उहाँले चाहिँ अब कन्ट्याक्ट गरेर उहाँलाई पठाउनु पर्ने हो, हामीलाई नम्बर दिने होइन। तर नम्बर दिए पनि अब गरियो, नम्बर पनि लाग्यो। तर त्यो नम्बर दिएको मान्छे यहाँ आउन सके आएन नि होइन, रिस्क बिहाको लिनलाई आएन। त्यो हिसाबले गर्दाखेरि अब के छ अब नियम होइन, अब जागिरै अब जानु पनि पऱ्यो नि त्यस्तो मान्छेको त होइन र। सरकारी जागिर जस्तो मान्छे होइन, हेलचेक्राइ भयो नि त बढी। अब कुनै ठाउँमा केही भयो, जस्तै गाडी एक्सिडेन्ट भयो भने पनि अब लुट्नको लागि पनि जान सक्थे मान्छेहरू होइन।
त्यो प्रहरी समयमा आएको भए ती चारजनालाई बचाउन सजिलै सकिन्थ्यो।
हामीभन्दा आधी घन्टा स्योर अगाडि आउँथ्यो। त्यो आधी घन्टा अगाडि आउनु भनेको हामी एक घन्टा पछि लगभग चाहिँ एक घन्टा जतिमा आउँदा त एकजनालाई बचाइयो भने हामीभन्दा अगाडि चाहिँ आधी घन्टा अगाडि आउँथ्यो भने त सबैको ज्यान बस्थ्यो, गाडीबाट जान्थ्यो, केही छैन होइन, मान्छेहरू बचाउन सक्थ्यो। तर अनि प्रहरीहरू आउनुभयो होइन लाइफ ज्याकेट लगाएर, तर चाहिँ साइड साइडमा हिँड्नुभयो, लाइफ ज्याकेटको नि मतलबै छैन, रसी छ, रसीको पनि युज छैन क्या। तालिम के हो भन्ने कुरा अब के थाहा, अब कसरी तालिम गरेको होइन पुलिस प्रशासन।
राति 2 बजे गएको गाडी अहिलेसम्म त्यहाँ खोज्न कोही गएको छैन।
अहिलेसम्म खोज्न गएको छैन। अब साइड साइडबाट हेरेको हो, देखेको छैन। अब पानी पनि घटेको छैन अहिलेसम्म होइन। अब कति बेर लाग्ने हो पानी घट्न, अब त्यही गाह्रो छ। अब चालकको बुढी पनि त्यसमा परेको छ, चालकको बुढी प्लस 3 जना गरेर 4 जना चाहिँ त्यो गाडीमा हो। एकजना चाहिँ अब बचाइयो होइन, रसीबाट आएर। अब त्यही हो के भयो
रातको 11 बजे जीप खोलामा फसेको थियो। त्यति बेलासम्म टायरसम्म मात्र पानी आएको थियो। खोलाको बीचमा पुग्दा स्टार्ट बन्द भयो। 5 जना जीपभित्रै बसिरहे, बाहिर निस्कन सकेनन्। उद्धारको प्रतीक्षा गर्दा गर्दै 2 घण्टा बित्यो, कोही बचाउन आएनन्। गाडीको सिसासम्म पानी आइपुग्यो। मिसनबाट गाडीका चालकका साथीहरू आए। एकजना मात्र बचाउँदा बचाउँदै जीप बग्यो। जीपमा भएका 4 जना पनि सँगै बगे। प्रहरीको लापरवाहीले 4 जना बेपत्ता। 11 बजे फसेको जीप 2 घण्टापछि रातको 1 बजे तिनाउ खोलामा बग्यो। प्रहरीको 100 नम्बरमा फोन गर्दा हामीले त्यो क्षेत्र हेर्दैनौ भन्छ। कस्तो लाचारीपना, कस्तो व्यवहार। प्रवास प्रहरीलाई फोन गर्दा उल्टै प्रश्न गर्छ, किन गाडी खोलामा हालेको? मान्छे जीपभित्र फसेको छ, गुहार माग्दा प्रहरी सोध्छ, पानी परेको बेला खोलामा जीप किन हालेको? मिसन भएका साथीहरू तिनाउमा फसेका साथी बचाउन पुग्दा प्रवास भएको प्रहरी कानमा तेल हालेर बस्छ। स्थानीय भन्छन्, प्रहरीको लापरवाहीले 4 जना बेपत्ता भए।
गरेर पनि मैले 100 नम्बरमा फोन गर्दाखेरि 100 नम्बरबाट प्रवासको प्रहरीको भनेर मलाई मोबाइल नम्बर दिनुभयो।
प्रहरी समयमै आएको भए बचाउन सकिन्थ्यो।
त्यो मोबाइल नम्बरमा त्यो फोन गर्दाखेरि फोन उठ्यो। अनि तपाईँ यो बास्टियारी हो भन्दा होइन भने, अनि तपाईँ प्रहरी हो प्रवासको भन्दा हो भने, त्यसो भए तपाईँहरू छिटोभन्दा छिटो रसी लिएर गाडी लिएर चाहिँ स्पिडमा जानु होला होइन, सब छिटो भनेर भन्दाखेरि अनि ए गाडी कसले हाल्न लगाएको त्यो पानीमा भनेर भन्यो त्यो मान्छेले होइन, को मान्छे हो त्यति।
मान्छेले बोलेर भयो नि।
हाम्रो नेताहरू
जति हेर्छ कति वर्ष भयो, 2-3
कति बेर भयो।
कतिवटा गाडी खाइन्छ, कतिजना मान्छे
3 वर्ष भइसक्यो सर्वे गरेको।
यस्तो भइरहेको पहिला पहिला पनि हुन्थ्यो।
पहिला पहिला पनि हुन्थ्यो, झुक्क्याउँछ। शिरमा पानी आउँछ, अब यहाँ सानो हुन्छ, एकैचोटि भल जम्मा आउँदाखेरि यो पुलले झुक्क्याउँछ कि बाइकै फालिदियो। बाइक 3 दिनमा भेटाएको, 3 दिनमा भेटाएको।
ल यस्तो गाउँले भन्।
3 वर्ष भयो यस्तो नाप्नाउने भनेको खै जानिएन। अब पैसा आएकोलाई नेताहरूलाई खोल्ती पर्छन्,
दिनदिनै मान्छे मरिरहेछन्, गाडी घोडा गइरहेछ।
मान्छे मरिरहेछन्। अहिले 4 जना भए 7 जना भइसक्यो, 15-16 दिन अहिले भर्खर 16 दिन, 15-16 दिन भयो जम्मा।
भर्खर।
7 दिन खाइसक्यो, 7 8।
अकालमा ज्यान गएको।
एउटा माछा मारेर खायो, दुइटा केटा त्यहाँ खायो, अहिले गाडी
अब अहिले बिरामी सुत्केरी त्यही मर्नु आउनु भाइ छैन।
डर लाग्छ।
गाडीले बन्द गर्यो नि, गाडीले
पानी बस्यो नि 2 घन्टामा।
यो पानी।
राति उनीहरू यो घरतिर गएर रहेछन् बिहामा, अनि बिहाबाट चाहिँ फर्किएर आउँदै रहेछन्। 4 जना 5 जना रहेछन् गाडीमा। 5 जना मध्ये 2 जना चाहिँ एउटा कृषि विकास कार्यालयको कार्यालय सहयोगी माया गा, एकजना चाहिँ उनकै श्रीमान यो जिल्ला वन कार्यालयमा कार्यरत यो सवारी चालक तिलबहादुर उनकै श्रीमान र गुरु एकजना गाडी चलाउने मिसन तानसेन मिसनका र उनको श्रीमती एकजना र एकजना यो रामजाली फर्निचर भन्ने ठाउँमा काम गर्ने यो बगनासकाली गाउँपालिकाका 5 जना व्यक्तिहरू फर्केर आउँदै रहेछन्। अनि बीच बाटोमा या यो पुलमा आइसकेपछि उनीहरू बिचमा आउँदाखेरि गाडी चाहिँ स्टार्ट बन्द भएछ र उनीहरू त्यहीँ रोकिए। अनि उनीहरू त्यहाँ रोकिसकेपछि उनीहरूले सबैलाई खबर गरे, घरमा खबर गरे ड्राइभरले, अनि अरूले चाहिँ सम्बन्धित आफ्नो ठाउँका आफ्ना मान्छेहरूलाई खबर गरे र चारैतिर खबर भयो। अनि घरबाट मान्छेहरू फेरि यहाँसम्म आइपुग्नु भयो र अनि ड्राइभरलाई चाहिँ सम्म डोरी दिएर अनि निकाल्नु भयो अरे। अरू चाहिँ पछि अब रातिको समयमा उहाँहरूले हारगुहार पनि त्यति पाउनु भएन अनि उहाँहरू बगेर चाहिँ यहाँबाट बेपत्ता हुनुभएको छ। अब अहिलेसम्म केही पनि भेटिएको छैन। राति फोन सम्पर्क भएको उहाँको राति फोन सम्पर्क उहाँसित भएको जो तिलबहादुर बग्नुभयो नि उहाँसँग उनको सम्पर्क भएको छ कि।
यति बताइदिनु न यो घटनाको बारेमा।
ए, मलाई उहाँले करिब 1:30 बजीतिर फोन सम्पर्क गर्नुभएको थियो। त्यसपछि मैले 6-7 चोटि कल गरेर उठाउनु भयो। त्यसपछि चाहिँ त्यति जानकारी भएन है। पछि एकचोटि कल गरेर बाटोमा आएर कल गरेँ, त्यति बेला दिदीले उठाउनु भयो। त्यति राम्रोसित सम्पर्क भएन।
त्यसपछि
हामी यहीँ आइपुगेको थियौँ।
तपाईँहरू आउँदाखेरि बगिसक्यो?
बगिसकेको थियो। त्यो यहाँ दाईहरू हुनुहुन्छ, किचनबाट आउने दाईहरू, उहाँहरूले देखि देखि लग्यो भन्नु, हामी आइपुग्दा थिएन।
यहाँले।